नमस्कार, कृषि पत्रिकामा यहाँहरूलाई स्वागत छ। हामी कृषि पत्रिका मार्फत यहाँहरूको लागि विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्छौँ। आज हामी यस भिडियो मार्फत एभोकाडो कसरी खेती गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनेछौँ। एभोकाडो एक विशेष प्रकारको फल प्राप्त गर्न खेती गरिन्छ। यसको फल स्वास्थ्यका लागि बढी फाइदाजनक हुन्छ। यो एक विदेशी फल हो जसको चलन आजकल नेपालमा बढी देखिन्छ। यो एक धेरै पौष्टिक फल हो जसमा केरामा भन्दा बढी पोटासियम पाइन्छ। एभोकाडो फल धेरै दक्षिण अमेरिकी र ल्याटिन व्यञ्जनहरू जस्तै नास्ता र टोमाटिलो सुपमा व्यापक रूपमा प्रयोग गरिन्छ। तर पछिल्ला केही वर्षदेखि यो फल नेपालमा पनि विभिन्न प्रकारको परिकार बनाउन प्रयोग भइरहेको छ। यसको फलमा स्वास्थ्यसँग सम्बन्धित omega 3 fatty acid, avocado fibre, vitamin A, B, C, E र पोटासियम जस्ता पोषक तत्त्व पाइन्छ, जसले हामीलाई तनावसँग लड्न पनि मद्दत गर्छ। यो मुख्यतया दक्षिण मध्य मेक्सिकोमा खेती गरिन्छ र अहिले नेपालमा पनि उब्जाइएको छ। यदि तपाईँ पनि एभोकाडो खेती गर्ने योजनामा हुनुहुन्छ भने यस भिडियोमा हामी तपाईलाई एभोकाडो कसरी खेती गर्ने, एभोकाडो फल कहाँ पाइन्छ र यसको लागत कति हुन्छ भन्ने बारे बताउनेछौँ। सुरुमा बुझौँ एभोकाडो फल के हो। एभोकाडोको वैज्ञानिक नाम पर्सिया अमेरिकाना हो। यो एक विशेष प्रकारको फल हो जसको उत्पत्ति लगभग 7000 वर्ष पहिले दक्षिण मेक्सिको र कोलम्बिया सहरमा भएको थियो। यो एउटा ठुलो गुदीले भरिएको फल हो जसको भित्रबाट ठुलो बिउ निस्कन्छ, जसका कारण यसलाई एलिगेटर पियर्स पनि भन्ने गरिन्छ। यसको संसारभरि धेरै प्रजातिहरू उब्जाउन सकिन्छ, जसमध्ये हास एभोकाडो सबैभन्दा लोकप्रिय प्रजाति हो। एभोकाडोको सेवन मुटुको स्वास्थ्यका लागि पनि निकै उपयोगी हुन्छ। एभोकाडो खेतीको लागि उपयुक्त मौसम। एभोकाडो दक्षिण अमेरिकी महाद्वीपको बिरुवा हो, जसका कारण यसको बिरुवालाई उष्णकटिबन्धीय जलवायु चाहिन्छ। 20 देखि 30 डिग्री तापक्रम भएको ठाउँमा 60% सम्म ओसिलो हुने ठाउँमा यसको उत्पादन राम्रो हुन्छ। यसको बिरुवाले चिसोमा 5 डिग्रीसम्मको तापक्रम सजिलै सहन सक्छ, तर जब 5 डिग्री भन्दा कम तापक्रम हुन्छ तब बिरुवा बिग्रन थाल्छ। यसबाहेक तापक्रम 40 डिग्री भन्दा बढी हुँदा फलफुल र फुल दुवै ओइलाएर झर्छन्। एभोकाडो खेतीको लागि जमिन। लेटराइट माटोमा धेरै मात्रामा चिल्लोपन पाइने कारण लेटराइट जमिन एभोकाडो खेतीका लागि उपयुक्त हुन्छ। यसको बिरुवालाई 50 देखि 60% नमी चाहिन्छ, जसका कारण पश्चिम तटदेखि पूर्वी क्षेत्रसम्म यसको खेती गर्न सकिन्छ। एभोकाडोको राम्रो उत्पादनको लागि प्रति वर्ष 100 मिलिमिटर वर्षा आवश्यक पर्ने गर्छ र जमिनको पिएच मान 5 देखि 6 सम्म हुनुपर्छ। एभोकाडो खेतीको लागि जग्गाको तयारी। एभोकाडोको बिउबाट बिरुवा तयार गरी प्रत्यारोपण गरिन्छ। यसका लागि बिउलाई 5 डिग्री तापक्रम वा सुक्खा पिटमा भण्डारण गरेर तयार गरिन्छ। यसको फलबाट लिइएको बिउ पोलिथिन झोला वा नर्सरी बेडमा सिधा रोप्न प्रयोग गरिन्छ। 6 महिनासम्म नर्सरीमा बिउ बढाएपछि खेतमा रोप्न उपयुक्त हुन्छ। सबैभन्दा पहिले खेतको गहिरो जोतले झार हटाउनुपर्छ। यसपछि खेतमा पानी हालेर पुनः जोत्ने गरिन्छ। जोत्ने क्रममा खेतको माटो ओसिलो हुन्छ। ओसिलो जमिनमा रोटाभेटर चलाउँदा माटो भङ्ग हुन्छ। त्यसपछि स्क्रड लगाएर नाजुक माटोलाई समतल गरेपछि खेतमा बिरुवा रोप्नको लागि 90 बाई 90 सेन्टिमिटर साइजको खाडलहरू तयार गरिन्छ। यसपछि फेब्रुअरी महिनामा माटोमा मल मिसाएर 1:1 को अनुपातमा यी खाल्डाहरूलाई माटोले भरिन्छ। यसबाहेक 8 देखि 10 मिटरको दूरीमा बिरुवा रोपिन्छ। एभोकाडो फलको सिँचाइ।
एभोकाडो फलहरूलाई नमी चाहिन्छ, त्यसैले रोपन गरे लगत्तै खेतमा पहिलो सिँचाइ गरिन्छ। यसपछि बिरुवालाई सुक्खा र तातो हावापानीमा 3 देखि 4 हप्तामा पानी हाल्नुपर्छ। जाडो मौसममा मल्चिङ विधि प्रयोग गर्दा चिसोको कमीबाट बच्न सकिन्छ। वर्षायाममा बिरुवालाई आवश्यक परेको बेला मात्र पानी दिने र पानी जमेको अवस्थामा पानी खेतबाट निकाल्नु पर्ने हुन्छ। त्यसैले बालीलाई सिँचाइ गर्न ड्रिप विधि पनि प्रयोग गर्न सकिन्छ। एभोकाडोमा झार नियन्त्रण। एभोकाडो बालीलाई झारबाट जोगाउन गोडमेल गरिन्छ। यसबाहेक बिरुवा सानो हुँदा झारलाई रासायनिक तरिकाले नष्ट गर्न पनि सकिन्छ। यसका लागि झारनाशक औषधि प्रयोग गर्न पनि सकिन्छ। एभोकाडो बालीमा लाग्ने रोग र उपचारहरू। एभोकाडो बालीमा मेलिबग र माइट जस्ता सामान्य किराहरूले आक्रमण गर्छन्, जसको सुरक्षाको लागि उपयुक्त कीटनाशक छर्किन पनि सकिन्छ। त्यसैगरी एभोकाडो खेतमा पातको दाग, जरा सर्ने र फलको दाग जस्ता रोगले बालीमा आक्रमण गर्छन्, जसमा जरा सर्ने रोगबाट बच्न प्रत्यारोपण गर्नु अघि माटोमा मेटालेक्सिल मिसाइन्छ। यसका साथै कृषि विभाग वा बागवानी विभागमा सम्पर्क गरी रोगसँग सम्बन्धित औषधि प्रयोग गरी रोगको रोकथाम गर्ने गरिन्छ। एभोकाडोको फसल। एभोकाडोको फल रोपेको 5 देखि 6 वर्षपछि फसलको लागि तयार हुन्छ। यस अवधिमा एभोकाडो फार्मबाट हरियो र बैजनी रङका दुई प्रकारका फलफुल पाइन्छन्। यसमा बैजनी जातका फलफुलको रङ बैजनीबाट मरुन र हरियो रङका फलफुलहरू हरियोबाट पहेँलोमा परिवर्तन हुने गर्छ। पूर्ण रूपमा पाकेको एभोकाडो फलको बिउ पहेँलो सेतोबाट गाढा खैरोमा परिणत हुन्छ। यसको फल कटाइपछि पनि नरम हुन्छ, जसलाई पाक्न 5 देखि 10 दिन लाग्ने गर्छ। एभोकाडोको बजार मूल्य। एभोकाडोको उत्पादन खेती, खेती व्यवस्थापन र रुखको उमेरमा निर्भर गर्दछ। यसको एउटा रुखले सामान्यतया 200 देखि 500 वटासम्म फल दिन्छ भने 10 देखि 12 वर्ष पुरानो रुखले 300 देखि 400 सम्म फल दिन्छ। एभोकाडोको बजार मूल्य गुणस्तरका आधारमा प्रति किलो 200 देखि 400 रुपैयाँसम्म हुने भएकाले कृषकले एभोकाडो बालीबाट बढी नाफा कमाउने गरेका छन्।